नमस्कार दर्शकवृन्द, सङ्घीय संसद भवन सिंहदरबारमा छौँ हामी यतिखेर। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले रातको 11 बजेको छ र आजको कुरा गर्ने हो भने वास्तवमा सत्ता पक्षहरू आफ्नै अडानमा रह्यो, विपक्षीहरू आफ्नै अडानमा रहे र आफ्नै अडानमा दुवै पक्ष रहँदै गर्दा चारवटा विपक्षी दलहरूले संसद बहिष्कार गरे। एउटा दल नेपाली कांग्रेसले भित्रै रहेर विरोध गरिरह्यो र यही बहिष्कार र विरोधको बीचमा नीति तथा कार्यक्रम पारित गरेको छ। रासोपा सभापति रवि लामिछाने आउँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। सरज्यू, अब केही त होला होइन, अवरोधका बीच होइन,
आज केही छैन अहिले। प्रतिपक्षसँग कुरा गर्ने बेला हो साथी, यो प्रतिपक्षलाई सोध्ने कुरा बेला हो अहिले। अहिले प्रतिपक्षलाई प्रश्नलाई आफ्नो कुरा राख्न दिने बेला हो, सत्ता पक्षको पालो आउँदैछ है।
बहिष्कारको बीचमा भयो क्या।
दर्शकवृन्द
धन्यवाद। त्यसै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आउँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। डाक्टर स्वर्णिम वाग्ले होइन, प्रधानमन्त्रीले नै जवाफ दिनुपर्छ भनेर माग बढ्दै गर्दा संसद चार दलले बहिष्कार गरेको अवस्था थियो र नेपाली कांग्रेसले भने भित्रै बसेर विरोध गरिराखेको अवस्था थियो। हामी प्रतिक्रिया जोड्ने प्रयत्नमा छौँ। अर्थमन्त्री, यो तपाईँ बोलिरहनु भयो, विपक्षीहरू कराइराखे, यो विरोधको बिचमा
बहिष्कारै गरेर हिँड्नुभयो उहाँहरू त।
बहिष्कारै भयो।
ल भएर छोडिदिनु।
आज नै बजेटका सिद्धान्त र प्राथमिकताहरू पनि पेश गरिएको छ। वास्तवमा बजेटका सिद्धान्त र प्राथमिकताहरू बजेट आउनुभन्दा कम्तीमा पनि 15 दिन अगाडि पेश हुनुपर्ने भन्ने त्यो कानुनी प्रावधान छ। त्यही हिसाबले पनि 15 दिन अगाडि नै यो संसदमा पेश हुनुपर्ने थियो। जेठ 15 गते बजेट आउँछ, त्यो हिसाबले पनि आज पेश गर्नै पर्ने पनि थियो। तर विपक्षीहरूले जसरी प्रधानमन्त्रीको अनिवार्य उपस्थिति संसदमा हुनुपर्छ, कम्तीमा जवाफ दिने बेला त आउनुपर्छ भनेर माग गरे, तर प्रधानमन्त्री आफ्नो हठमा यथावत रहे, उनले संसद भवन टेकेनन् र उनको बदलामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नै प्रधानमन्त्रीका तर्फबाट जवाफ दिने काम गरे। दर्शकवृन्द, यो विषयमा सत्ता पक्षको आफ्ना तर्कहरू छन् र विपक्षीहरूका आफ्ना तर्क छन्। यी दुवै पक्षका आफ्ना तर्कहरू हामीले लिएका छौँ। विशेष गरेर विपक्षीहरूले प्रधानमन्त्री बालेन शाहले संसदको मर्यादा नराखेको, संसदप्रति जवाफदेही नभएको, जिम्मेवार नभएको आरोप लगाएका छन्। यो पहिलो इतिहासमै पहिलो पटक भएको हो, तसर्थ यो जे भयो त्यो ठिक भएन भन्ने उनीहरूको बुझाइ छ। तर यसको ठिक विपरीत रासोपाका सांसदहरूले, रासोपाका नेताहरूले भने नियमावलीमा जे छ नियमावलीको व्यवस्था अनुसार नै हामीले गरेका हौँ। प्रधानमन्त्रीले जवाफ दिनका निमित्त जिम्मेवारी तोकिसकेको अवस्थामा मन्त्रीको उपस्थिति थियो र जवाफ दिइयो, नियमावली उल्लङ्घन भएको छैन भन्ने तर्क रासोपाको थियो। जे होस्, समग्रमा भन्नुपर्दा प्रधानमन्त्री नआएकोमा विपक्षी दलहरूले विरोध गरे, बहिष्कार गरे, तर रासोपाले सङ्ख्याको बलमा नीति तथा कार्यक्रम पारित गर्यो र सरकारको बजेटका प्राथमिकता र सिद्धान्त र प्राथमिकता पनि आज पेश भएको अवस्था छ। हामीले नेताहरूका केही प्रतिक्रियाहरू जोडेका छौँ जुन यस प्रकार छन्।
चाहना भन्छ विज्ञान प्रविधि नवप्रवर्तन भन्ने मेरो चाहना होइन क्या, यो सबै आम नेपालीको, खास गरी अब युवाहरूको जसले पढिरहेको छ, स्कुल पढिरहेछ अनि कलेज पढिरहेछ, अहिले जसले देशमा चाहिँ केही न केही गर्छु भनेर सोचिरहेछ र सम्पूर्ण अब प्रतिभा भएका जुन छ युवाहरू छन्, सृजनशील होइन, त्यस्ता यो नवीन सोच भएका युवाहरूको चाहना हो यो विज्ञान मन्त्रालय, विज्ञान प्रविधि नवप्रवर्तन होस् भन्ने मेरो चाहना होइन नि। मैले उनीहरूको चाहना बुझेर मैले चाहिँ के अरे यो आवाज उठाएको हो। मलाई त किन चाहना हुनु, त्यो मन्त्रालय हुनु पर्ने। म जोगी जस्तो मान्छेलाई होइन, मन्त्रालय होस् कि नहोस् के चाहना, मलाई किन चाहना त?
तर खुसी भएर श्राप त फिर्ता लिनुभयो नि त।
अन्त
सरकारले सुनिदियो तपाईँको कुरा,
सुनिदियो नि त, खुसी हुनुभयो, श्राप पनि फिर्ता लिनुभयो।
सुन्यो भनौँ न। अब तर
म त सांसद जस्तो पनि छैन भन्नुहुन्छ आफैलाई।
एउटा महत्त्वपूर्ण कुरा के हो भने सरकारले चाहिँ सुन्यो, मन्त्रालय गठन गर्यो होइन। अब बजेट कति छुट्याउँछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
मन्त्रालय बन्यो, तपाईँलाई नै मन्त्री बनाउने चर्चा भइराखेको छ यहाँ।
किनभने मन्त्रालय मात्रै बनाएर भोलि बजेट छुट्टिएन भनेदेखि त त्यो छुट्याएको त केही मतलब हुँदैन। त्यस कारणले मलाई जहाँसम्म आशा लाग्छ ठिकै छ, एकैचोटि पैसा भन्ने कुरा एकैचोटि छुट्याउन नसके पनि बिस्तारै छुट्याउँदै जाने। यो अनुसन्धान नवपरिवर्तन भन्ने काम त यो पृथ्वीमा मानिसहरू रहन्जेलसम्म हुने कुरा हो। त्यो एक दुई वर्षको कुरा होइन।
सरकारले त्यही तपाईँ
जबसम्म पृथ्वीमा मानिस हुन्छ तबसम्म के अरे रिसर्च इनोभेसन भन्ने कुराहरू, आविष्कार भन्ने कुराहरू मान्छेले गरिरहन्छ। त्यसको लागि चाहिँ यो हो। र यो मन्त्रालयले छुट्याएर फेरि कतिले के चाहिँ शङ्का गरिरहेछन् भने महावीर पुन आफू मन्त्री हुनलाई बडो चाहिँ त्यहाँ ट्रिक खेलिरहेछ पनि भनिरहेछन्।
होइन, अफर गऱ्यो भने चाहिँ के गर्नुहुन्छ भन्दै भनेको
होइन, अब यस्तो कुरा हो, म चाहिँ के चाहन्छु भने सकभर जान्ने मान्छे आओस्, राम्रो मान्छे आओस्। मलाई त्यो म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। यो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ बुझे हुन्छ। ल मान्यज्यू, होइन,
अवसर आए नेतृत्व सम्हाल्न तयार हुनुहुन्छ?
तपाईँलाई प्रस्ताव गऱ्यो भने
नेतृत्व त अहिले पनि त सम्हालिरहेछ त। मैले नेतृत्व सम्हालेको छैन, कति वर्ष भयो होइन।
मन्त्रालयको
विज्ञान प्रविधि नवपरिवर्तनको नेतृत्व सम्हालेको कति वर्ष भयो। मलाई चाहिँ त्यो नेतृत्व सम्हाल्नलाई मन्त्री नै हुनुपर्छ छैन नि।
त्यही
हजुर,
मान्यज्यू, त्यो माइती घरका
त सरकारले तपाईँको
प्रस्ताव आयो भने के गर्नुहुन्छ?
सडकदेखिको तपाईँको सङ्घर्ष जुन विज्ञानका लागि अहिलेसम्म यहाँसम्म जहाँ पुग्नु भएको छ, यो अलिकति सार्थकताको बाटोमा हिँड्यो कि जस्तो लाग्दैन? अब माइती घरमा अनसन बसेकोदेखिको तपाईँको यात्रा।
अब बाटो समात्यो, अब अगाडि बढ्नु छ त्यो।
जस्तो कि 2300को गुण हो आज तपाईँले समर्थन गरेको, अरूले सबैले विरोध गर्दा विपक्षी दलहरूले तपाईँले चाहिँ समर्थन गरेर चुप लाएर बस्नुभयो, त्यसैको गुण लगाएको त होइन नि।
होइन, अरू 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 कुराहरू त कस्तो कुरा हो भने राजनीतिक कुराहरू हो होइन। अब त्यो राजनीतिक कुराहरूमा मलाई त्यति वास्ता हुँदैन कि, त्यस कारणले गुण लायो भनेर चोक लागेको होइन कि, राजनीतिक कुराहरू हो, छलफल हो, राजनीतिक छलफल हो।
ल ल, हस् हस् हस्
अब त्यस्तो कुराहरू
धन्यवाद
खुसी हुनुहुन्छ अहिलेको सरकार?
धन्यवाद मान्यज्यू, धन्यवाद।
म जहिले पनि खुसी छु क्या, जो सरकारसँग खुसी छु जहिले पनि खुसी छु। ल ल,
हस् अफर आयो भने मन्त्री बन्ने।
त्यो पनि सोच्नुपर्छ।
अन्ततोगत्वा हामी बहिष्कार गर्ने ठाउँमा पुग्यौँ। किन भन्दा हामीले सुरुमा विरोध गऱ्यौँ, अवरोध गऱ्यौँ। जब चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत, अहिलेसम्म संसदीय अभ्यासका विपरीत होइन, प्रधानमन्त्रीले जसरी संसदलाई अपमान गर्ने, उपेक्षा गर्ने, संसदको हुर्मत लिने काम गर्नुभयो, हामीले सभामुखज्यूलाई पनि अनुरोध गऱ्यौँ, हलमा पनि हामीले सभा हलमा पनि सभामा पनि भन्यौँ, हाउसमा पनि कि नियम स्वाभाविक रूपमा चाहिँ नियमावलीले एउटा प्रतिनिधि तोक्न सक्ने प्रधानमन्त्रीले भने पनि अहिलेसम्मको संसदीय प्र्याक्टिसमा, अभ्यासमा, पार्लियामेन्ट्री प्र्याक्टिसमा यो भएको छैन होइन। हामीले इक्जाम्पल पनि दियौँ, दुई तिनवटा इक्जाम्पल दियौँ। 48 सालमा के अरे 52 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हेलिकप्टरबाट चाहिँ दुर्घटना हुँदा पनि टिचिङ अस्पतालमा उपचार गरिरहेको बेलामा पनि उहाँले संसदलाई त्यो बेला सम्बोधन गर्नुभयो होइन। त्यसै गरी 62-63 सालपछि गिरिजाबाबुले पनि, गिरिजाप्रसाद कोइरालाले पनि तत्कालीन प्रधानमन्त्री संसदलाई एकदम चाहिँ बुढ्यौली शरीर, एकदम सिकिस्त बिरामीको अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो। हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्दा पनि संसदको रोस्टरमा त्यहाँ बसेर कुर्सी राखेर बसेर पनि संसदलाई सम्बोधन गर्नुभयो। त्यो किन त्यस्तो अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो त भन्दा संसदको मर्यादा राख्नलाई, संसदको होइन, उहाँहरूले पनि प्रतिनिधि तोक्न सक्नुहुन्थ्यो नि। संसदमा प्रधानमन्त्री भइसकेपछि जुन संसदले प्रधानमन्त्री बनायो, जुन जनमतका आधारमा आफू प्रधानमन्त्री भएको छ, त्यो भनेको 3 करोड जनतालाई, 3 करोड जनतालाई जवाब दिने ठाउँ, उत्तरदायी हुने ठाउँ। र नेपालको संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक र व्यक्तिगत रूपमा संविधान के अरे संसदप्रति उत्तरदायी हुनेछन् भन्ने स्पष्ट व्याख्या गरेको छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गर्दै प्रधानमन्त्री आउनुपर्छ होइन, प्रधानमन्त्री आउँदा अब यो नियमको मात्र कुरा होइन, नियत चाहिँ नै खराब देखिन्छ। सुरुदेखिका यस्तै स्टेपहरूले त्यो खालको परिस्थिति बनाएको छ, राम्रो सन्देश जाँदैन। प्रधानमन्त्री आउनै पर्छ, उहाँ विदेश पनि जानुभएको छैन, बिरामी पनि हुनुहुन्न, त्यो खबर पाइएको छैन नि त। कुनै त्यस्तो खालको अन्तर्राष्ट्रिय सभा सम्मेलन पनि भएको छैन। यहीँ पर 200 मिटर पर सिंहदरबारमा हुनुहुन्छ होइन, त जवाब दिने ठाउँ त यही हो नि त, काम गर्ने पनि यहीँ बसेर हो प्रधानमन्त्रीले। त्यसैले प्रधानमन्त्री आउनुपर्छ, बोल्नुपर्छ, संसदलाई जवाब दिनुपर्छ। यति धेरै प्रश्नहरू उठेका छन् प्रधानमन्त्रीका बारेमा, देशमा होइन यत्रा धेरै घटनाहरू घटेका छन्। त्यसैले प्रधानमन्त्रीले यहाँ चाहिँ जनतालाई स्पष्ट पार्नुपर्छ, जनतालाई चाहिँ उहाँहरूले जवाब दिनुपर्छ भनेर हामीले भनिरहँदा बल्मी चाहिँ गरेर उहाँ अगाडि बढ्ने कोसिस गर्नुभयो। हामीले कोसिस गरिराख्यौँ, विरोध गरेर यसो नगरौँ, यसो नगरौँ, यसो गर्दा यो संसदीय अभ्यास विपरीत हुन्छ होइन। सत्ता पक्षले बहुमतको दम्ब देखाएर होइन संसदमा चाहिँ प्रतिपक्षका आवाजहरूलाई चाहिँ निमोट्ने हो, प्रतिपक्षका आवाजलाई प्रतिबन्धित गरेर जाने हो भने होइन यसले चाहिँ लोकतन्त्र चाहिँ संविधान चाहिँ नागरिक अधिकार, जनताका अधिकारहरू, आवाजहरू यसले कुण्ठित गर्छ, निषेध गर्छ। त्यसो नगरौँ, यसले चाहिँ हामी सबैलाई देशलाई नराम्रो हुन्छ भनेर हामीले चाहिँ त्यहाँ भनिराख्यौँ। तर पनि नसुने जस्तै गरेर सत्ता पक्ष र सभामुखले निरन्तर प्रक्रिया अगाडि बढाउनु भयो, अर्थमन्त्रीले जवाब दिनुभयो। हामीले त्यसको पनि अवरोध गऱ्यौँ, विरोध गऱ्यौँ। त्यो विरोध गरिरहँदा पनि उहाँहरूले नमानिसकेपछि हामी बाध्य भएर त्यहाँबाट छोडेर हिँड्नु परेको स्थिति बन्यो।
अब भोलि पनि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब भोलि संसद छ, अब कार्यसूचीमा संसद छ भन्ने अहिलेसम्म देखाएको छैन। अब 4 गते छ, त्यो बेला हामी छलफल गर्छौँ, थप छलफल गर्छौँ के गर्ने भन्ने कुरा।
आउनु भएन भने बहिष्कार गर्नु होला?
अब त प्री बजेट डिस्कसन हो होइन, यसमा चाहिँ नि सिद्धान्तमाथि चाहिँ नि तपाईँको छलफलको कुरा हो, अब बजेटकै बहस हो, अब त अर्थमन्त्रीकै अभिभारामा आयो। अहिलेका लागि त सरकारको नीति तथा कार्यक्रम हुँदै गर्दाखेरि त्यो सरकारको नीति तथा कार्यक्रम हो र त्यसको नेता को हो त भन्दाखेरि प्रधानमन्त्री हो भनेर तपाईँहरूले प्रधानमन्त्रीको उपस्थिति माग्नुभयो होला।
अवश्य अवश्य,
अब त अर्थमन्त्रीले नेतृत्व गर्दा भयो नि।
होइन ठिक छ। होइन, हामीले तपाईँलाई सुरुमा स्पष्ट के भनिसक्यौँ भने हाम्रो समग्र संसद बहिष्कार गर्ने भन्ने हाम्रो होइन। यो प्रक्रिया यो चाहिँ आज प्रधानमन्त्रीले जुन जवाब दिनु पर्थ्यो त्यो जवाब दिन चाहिँ जसरी उहाँले आफ्नो पत्नीका रूपमा अर्थमन्त्रीलाई पठाउनु भयो त्यो चाहिँ हामीले बहिष्कार गरे हो। अनि त्यो बहिष्कार गरेर हामीले समग्र संसद बहिष्कार गरेको, भोलिदेखि हामी संसदमा उपस्थित हुँदैनौँ भन्ने होइन। तर संसदमा हामी कुन रूपमा जान्छौँ त्यो भोलिको छलफलको कुरा भयो। संसदमा उपस्थित नहुने, संसदमा नआउने, बहिष्कार गर्ने भन्ने हाम्रो छैन त्यस्तो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तो चारवटा दलहरूले बहिष्कार गरे तर तपाईँहरू चाहिँ विरोध गरेर बस्नुभयो होइन। अलिकति विपक्षीहरूमै ठ्याक्क एकरूपता चाहिँ देखिएन है।
होइन, विपक्षी दलहरू बिचमा एकरूपता हुनुपर्छ भन्ने छैन। हाम्रो आफ्नो भ्याल्युज छ, हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङ छ। हामी जिम्मेवार प्रतिपक्ष पनि हौँ। त्यसले गर्दाखेरि जिम्मेवारपूर्ण ढङ्गबाट हामीले त्यहाँ गरेको हो। जस्तै राष्ट्रिय सभामा तपाईँको हाम्रो त्यहाँनिर विरोध गर्न सकिन्थ्यो, त्यो फिर्ता पठाउन सकिन्थ्यो, तर त्यहाँनिर हामीले सहयोग गऱ्यौँ नि त। तर यहाँ के थियो भन्दाखेरि हामी यहाँ तपाईँको हाम्रो सङ्ख्यात्मक हिसाबमा हामी बलियो थिएनौँ, तर पनि हाम्रो के भन्दाखेरि हाम्रो आवाज हो, हाम्रो भोइस हो। त्यसले गर्दाखेरि जिम्मेवारपूर्ण ढङ्गबाट हामीले त्यहाँ भोइस उठाएको, जनताले हामीलाई तपाईँको जिम्मेवारपूर्ण ढङ्गबाट सदनमा प्रस्तुत हुनुपर्छ भन्ने म्यान्डेट दिनुभएको छ। त्यो म्यान्डेटलाई हामीले आत्मसात गरेको, शिरोधार्य गरेको त्यो। Thank you very much.
कसरी हेर्नु भएको छ आजको यो जसरी पारित भयो होइन,
यो जसरी हामीले अघि अस्तिदेखि नै पनि भनिरहेछौँ, जुन हिसाबबाट सदनलाई नियमावलीको नियम 38 र त्यसका चारवटा उपनियमहरूले बन्धक बनाएर अगाडि लग्यो, तर सँगैमा तपाईँको सत्तारूढ दल अथवा भनौँ तपाईँको सदनमा संविधानको धारा 76 को उपधारा 10लाई चाहिँ त्यहाँनिर व्यवस्था गरियो। यो त हामीले सदनलाई अकाउन्टेबल, सदनलाई सरकारलाई सदनप्रति अकाउन्टेबल मात्रै बनाउन खोजेको हो। त प्रधानमन्त्रीज्यूको हामीले त्यहाँनिर उपस्थिति चाहिएको यो सबैभन्दा महत्त्वपूर्ण बेला, सभामुखज्यूले बारम्बार भनिराख्नु भएको थियो, यो सबैभन्दा महत्त्वपूर्ण बेला हो। झन्झनै तपाईँको 3 करोड नेपालीले सबैले प्रतीक्षारत गरेको तपाईँको कुरो, यो 1 इयरको तपाईँको एउटा रोड म्याप हो। यस्तो महत्त्वपूर्ण बेलामा पनि हेड अफ स्टेट नआउनु भनेको चाहिँ सदनप्रति कि त उहाँले अनिच्छा देखाउनु भएको कि उहाँले व्यवस्था गर्नुभएको, र सँगसँगै तपाईँको यो थिति बसाल्ने कुरा पनि हो। भोलिका दिनमा हामी हाम्रो सदनलाई कसरी लान्छौँ भन्ने कुराको पनि हो। सो बेस्ट प्र्याक्टिसेसलाई अगाडि बढाउँदै जाने हो, तर विधिको शासन विरुद्ध, लोकतन्त्रको विरुद्ध जान्नेलाई छान्ने साथीहरू आउनु भएको छ, तर सँगैमा त्यो सँगसँगै यसको क्रम भङ्गता गर्ने भन्ने कुरो पनि होइन। संस्कार बसाउने कुरो, थिति बसाउने कुरा हो, नियतको कुरा हो। त्यसले गर्दा it's very important. तर हामीले आज जुन यो विषय भएको छ, आजसम्मको तपाईँको संसदीय इतिहासमा यसरी नीति तथा कार्यक्रममा प्रधानमन्त्री अनुपस्थित भएको चाहिँ आजसम्म रेकर्ड थिएन, तर यो रेकर्ड उहाँहरूले ब्रेक गर्नुभएको छ। Let's see.
सिद्धान्त र प्राथमिकतालाई कसरी हेर्नु भएको छ?
होइन, सिद्धान्त र प्राथमिकतालाई अब हामीले अझै 4, 5 र 6 गतेलाई हाम्रो अझै पनि छलफल छँदैछ। त्यसले गर्दाखेरि त्यसमा हामी तपाईँको अझै हामी अध्ययन गर्छौँ, हामीसँग अझै पनि समय छ त्यसलाई। तर पनि के छ भन्नुहुन्छ भने सिद्धान्त र अहिले आज जति हिसाबमा हामीले सुनियो त्यो सुन्दै गर्दाखेरि अत्यन्त धेरै महत्त्वाकांक्षी कुराहरू छन्, तर त्यसमा तपाईँको रिसोर्सेसको अभावको कुराहरू थुप्रै कुराहरू छन्।
अहिलेको प्रारम्भिक
त्यसले गर्दाखेरि हामी कति गर्न सक्ने, हामीसँगको धरातल के हो, हाम्रो रिसोर्सेस के हो भन्ने कुरा चाहिँ it's very important. त्यसले गर्दाखेरि हो सहित आउनुपर्छ भन्ने कुरा पनि हो।
स्रोतको सुनिश्चितता सहित आउनु पर्यो।
So we'll discuss it. Thank you very much.
धन्यवाद।
Thank you.
चारवटा दलको बहिष्कार, एउटा दलको विरोधका बावजुद नीति तथा कार्यक्रम पारित भयो होइन? अनि किन यसरी पेलेर जान खोज्नु भयो तपाईँहरूले?
यसलाई पेलेर भन्न मिल्दैन होला। हामीले कानुन र नियमावलीभन्दा विपरीत गएर नियमावली या नीति तथा कार्यक्रम प्रस्तुत गरेको भए या त्यसलाई चाहिँ हामीले निर्णयार्थ प्रस्तुत गरेको भए पारित गरेको भए सम्भवतः पेलेर गएको भन्न मिल्थ्यो होला। तर यही प्रतिनिधि सभाको नियमावली अन्तर्गत रहेर नै हरेक काम कारबाही अगाडि बढेर सभामुखले निर्णयार्थ प्रस्तुत गरेर उहाँहरूले गरेको संशोधनलाई बहुमतले अस्वीकृत गरेर गरेको निर्णयलाई पेलेर गरेको भन्न मिल्दैन। तथापि हिजो नै यो कार्यसूची यही हिजो यो सबै आज जे जे कामहरू भएको छ हिजो नै यी कार्यसूचीहरू हाम्रो सदनको निमित्त थियो। तर हिजो उहाँहरूले सम्माननीय सभामुखज्यूले प्रतिपक्षको आवाज पनि सुन्नुपर्छ, प्रतिपक्ष उभिरहेको छ भन्दा बित्तिकै सदन सधैँभरि प्रतिपक्षको हुन्छ, उहाँको आवाज सुन्नुपर्छ भनेर पटक पटक कोसिस गरिरहनु भएको थियो। आज पनि तपाईँलाई थाहा नै छ, एक पटक कोसिस गर्नुभएको थियो, अर्को पटक पनि कोसिस गरिरहनु भएको थियो। एउटा विरोध गर्ने, एउटा विरोध विरोधको निमित्त मात्रै हुन्छ, एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुको निमित्त मात्रै हुन्छ। उहाँको विरोध केवल र सदनलाई बिजनेस प्राप्त भएर प्रतिपक्षको भूमिका निर्वाह गरेको मात्रै देखिन्थ्यो। र नागरिकले हामीलाई यसरी सधैँभरि सदन हिजो पनि सदनलाई जसरी बन्धक बनाइएको थियो, बन्धक नहोस् भनेर अभूतपूर्व माया दिएको हुनाले त्यही माया, त्यही प्रेम र त्यही मतद्वारा नै आज हामीले निर्णय गरेको। यसलाई पेलेको भन्न मिल्दैन। हामीले कानुन सम्मत ढङ्गले, नियमसङ्गत ढङ्गले यो नीति तथा कार्यक्रम पारित भएको हो।
हुन्छ, हस् हस्, धन्यवाद।
Thank you.
अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू झापाबाट निर्वाचित भएर यही सदनमा आएर यही सदनमा उहाँले शपथ ग्रहण गरेर आज उहाँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ पदमा हुनुहुन्छ र उहाँ पनि आज यो तपाईँको सदनको सदस्य उहाँ पनि हुनुहुन्छ। र हामीले यो विरोधको लागि विरोध गरेका होइनौँ। यहाँहरू सबैले के बुझ्नुपर्छ भने हामीले संविधान संशोधनको कुरा गरिरहेका छौँ। रासोपाले अहिले जो रासोपाको नेतृत्वमा सरकार छ र रासोपाको टिमबाट जो सभामुखले चाहिँ प्रधानमन्त्रीज्यूलाई बोलाउने कुरामा जुन किसिमको चाहिँ यसो हामीले हेर्दाखेरि पहल र प्रयत्न गर्नुभयो, त्यो नभुल्ने नजिरको चाहिँ स्थापित भएको छ। उहाँले प्रयास त गर्नुभयो, तर सम्माननीय प्रधानमन्त्रीले त चुइक्क बोल्नुहुन्न, आउनु भएन। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनको कुरा उठिरहँदा गर्दाखेरि आज संसदीय व्यवस्थामा विधेयकप्रति अथवा संसदप्रति सरकार जवाबदेही हुनुपर्छ र चाहिँ त्यो संसदमा उभिएर चाहिँ सिङ्गो नेपाली जनतालाई सम्बोधन गरेर चाहिँ नेपाली आम नागरिकको जिज्ञासा र प्रश्नको चाहिँ उत्तर दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। सदनमा उत्तरदायी हुनु भनेको जनताप्रति हुनु हो, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि उहाँ 10 मिनट यो सदनमा आउन सक्नुहुन्न भने भोलि गएर चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ जुन कुरा उठाइएको छ अनि प्रत्यक्ष कार्यकारीमा चाहिँ यस्ता यस्तो पात्र भएका, मैले प्रधानमन्त्रीज्यूलाई भनिनँ, तर प्रधानमन्त्रीको चाहिँ जुन अनुपस्थिति छ यस्तो यस्तो चाहिँ अथवा चाहिँ प्रविधिको चाहिँ मान्छे भोलि राष्ट्रपति भयो भने यो देशमा फेरि पनि तपाईँको चाहिँ हिजो जसरी चाहिँ 2007 सालमा चाहिँ महान हाम्रा योद्धाहरूले 104 वर्ष राणा शासन ढाले, जसरी 45-46 सालमा पञ्चायती व्यवस्था ढले, जसरी 10 वर्ष जनविद्रोह र चाहिँ 62-63को जनआन्दोलन लाखौँ नेपाली आम नागरिकको रगत पसिनाबाट चाहिँ हामीले प्राप्त गरेको लोकतन्त्र गुमिन सक्छ। आज यो लोकतन्त्रको कारणले गर्दाखेरि तपाईँले मलाई सोध्नु हुँदैछ, तपाईँलाई मैले चाहिँ उत्तर दिँदैछु र आज म यो सदनमा छु र आज सबैभन्दा तपाईँको चाहिँ निम्नभन्दा निम्न तपाईँको चाहिँ समग्र सबै नागरिकहरूले चाहिँ आज बोल्नु पाउने अधिकार यो लोकतन्त्रले गर्दा दिएको हो। त्यसै कारणले गर्दाखेरि लोकतान्त्रिक विधिद्वारा निर्माण भएको संसद र चाहिँ तपाईँको लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने मात्रै हाम्रो मागको, अन्यथा केही पनि होइन। कम्तीमा 10 मिनट चाहिँ दिनु सकिन्छ नि, दिनु सकिन्न।
हामी प्रधानमन्त्रीजी आउनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ। उहाँको नीति हो, उहाँको कार्यक्रम हो। प्रतिपक्षी नेताहरू अथवा सांसदले मात्रै प्रश्न उठाएको होइन, उहाँकै सत्ता पक्षकै माननीयज्यूहरूले पनि आफ्ना क्षेत्रका, आफ्ना जनताका, आफ्ना मतदाताका कुराहरू उठाउनु भएको छ। त्यसको पनि रेस्पोन्स गर्ने, जवाफ दिने उहाँको जिम्मेवारी हो। त्यसमा चुक्नुभयो प्रधानमन्त्री, अनावश्यक युगो बनाउनु भयो। यो त संसदमा त नेता उहाँ नै हो नि खासमा। संसदीय व्यवस्थामा संसदको नेता भनेको सत्ता पक्षकै नेता हो खासमा। उहाँले संसदलाई पनि, बिजनेस पनि उहाँकै हो, कार्यक्रम उहाँकै हो।
बिजनेस पनि हिसाबले।
प्रश्नहरू उठेपछि जवाफ दिएर आफ्नो सिद्धान्त कार्यक्रमको डिफेन्ड गर्नु पर्थ्यो, त्यसबाट चुक्नुभयो। यो संसदको मर्यादा विपरीत चुक्नु, एकदम चुक्नु, यो त जवाफ दिइराख्नुपर्छ नि।
उहाँ चुक्नु भयो कि जित्नु भयो त? उहाँ त जित्नुभयो होला नि त।
नेपालको इतिहासमा, अरू संसदीय व्यवस्थाका इतिहासहरूमा प्रधानमन्त्री चुक्ने कुरा राम्रो होइन। तपाईँ ब्रिटिस पार्लियामेन्ट हेर्नु भने हरेक हप्ता संसदमा सवाल जवाफ हुन्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। नेपालमा पनि विगतमा हरेक महिना प्रधानमन्त्रीले महिनाको पहिलो हप्ता संसद सांसदहरूसँग सवाल जवाफ गर्ने व्यवस्था नै छ। त्यसो गर्दा अब संसदसँग भागेर संसदकै नेता संसदको मर्यादा उल्लङ्घन गर्दा के नै फाइदा भयो उहाँलाई पनि। त्यसैले यो हामीले दुःख पनि व्यक्त गर्छौँ। त्यसैले हामी यो अहिले यो सेसन हामीले बहिष्कार गरेका छौँ।
उहाँले सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर नीति बनाउँदै हुनुहुन्छ अरे कि एक वर्षको लागि मान्यज्यू।
धन्यवाद। होइन, यो हामीले बुझेको नीति त यो हो, त्योभन्दा बाहेक नीति के हो? किन नीति कार्यक्रम मेरो यो है भनेर हाउसमा पठाएको हो नि त उहाँ आफैले। अस्ति चाहिँ राष्ट्रपतिजीले वाचन गरिसकेपछि धन्यवादको प्रस्ताव पनि उहाँले नै प्रस्ताव गर्नुभयो। नीति यहाँ प्रस्तुत गर्ने अनि उहाँ अर्को अँध्यारो कुनामा अर्कै नीति भन्ने त प्रश्नै हुँदैन। त्यस्तो अपारदर्शी अलोकतान्त्रिक कुरा हुँदैन।
माननीयज्यू, अर्थमन्त्रीले प्रस्तुत गरे पनि प्रधानमन्त्रीले तपाईँहरूका जवाफ दिए पनि जवाफ त त्यही जवाफ हो। के हुन्थ्यो अर्थमन्त्रीले प्रस्तुत अथवा जवाफ दिँदाखेरि के फरक आउँथ्यो अथवा प्रधानमन्त्रीले दिँदा के फरक हुन्थ्यो?
हामीले या जनताले अपेक्षा गरेको प्रधानमन्त्रीसँग हो, कार्यक्रम प्रधानमन्त्रीजीको हो। अर्थमन्त्रीको त प्री बजेट आउँदैछ, बजेटका सिद्धान्त प्राथमिकताहरू आउँदैछ, त्यसमा अलग छलफल होला। त्यसमा बजेट सम्बन्धी चाहिँ अर्थमन्त्रीले जवाफ दिनु होला, त्यो अलग प्रश्न हो। तर यो त प्रधानमन्त्रीको कार्यक्रम हो, प्रधानमन्त्रीले नै पेश गर्नुभयो खासमा राष्ट्रपति मार्फत। त्यसो गर्दा यो गैर जिम्मेवार कुरा नै हो। यसमा धेरै बहस नगरौँ, यो राम्रो गर्नु भएन। यसले स्वयं उहाँलाई नै कमजोर बनाएको छ। 182 जनाको नेता त उहाँ हो नि त। संसदमा झन्डै दुई तिहाई छ, दुई तिहाईको प्रतिनिधित्व गर्ने, होल संसदको नेतृत्व गर्ने नेताले नै संसदलाई कमजोर बनाउने भनेको उहाँ आफै कमजोर हुने हो। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, हस् हस् हस्, हुन्छ।